सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी इलाम पुग्न लगभग अब 2 किलोमिटर मात्रै बाँकी रहेको छ। हामी एकैछिन यहाँ वासरुममा यति बेला यहाँ चाहिँ नि छौँ भने अबको केही छिन पछाडि त्यहाँ हामी इलाम बजार पुग्नेछौँ। ल, मौसम अहिले निकै शीतल छ, हुस्सु लागिराखेको छ इलाममा। ल, टेम्पो रोकाइ रोकाइ यति बेला मेयर साहबलाई चाहिँ नि हेर्दै हुनुहुन्छ। ल ल, उहाँ पब्लिक प्लेसमा। फाइनली हामी पुग्न आँट्यौँ भने चाहिँ।
यही हो हामी।
ल, फाइनली अब भने चाहिँ हामी
यहाँ त हिँड्न सकिँदैन।
अहिले त्योबाट मुक्त हुन नचाहने।
ल
परिवर्तन हुनुलाई त आफू पनि परिवर्तन हुनु पर्यो। समाज परिवर्तन गर्नु छ भने त आफैबाट सुरुवात गर्नु पर्यो। कोही नगर्ने हरामी जोसमा आएर।
अझै रहेछ नि, आएकै छैन। दर्शक मानव, यति बेला हामी ल फाइनली दर्शक मानव, यति बेला हामी यति बेला इलाम बजारमा आइसक्नु भएको छ। अत्यन्तै ठुलो एकदमै स्वागत भइरहेको छ। दर्शक मानव, यति बेला फेटा पनि लगाइदिइसक्नु भएको छ दर्शक मानव। थोरै अलिक अलिक थोरै। ल, हामी इलाम बजारमा आइसकेका छौँ भने मेयर साहबलाई चाहिँ स्वागत गर्नको निमित्त यति बेला उपनिर्वाचनका उम्मेद्वार डकेन्द्र सिंह खेगिमलाई पनि यति बेला हामी यहाँ देखिरहेका।
अथवा पूर्वको मुटुमा रहेको इलाम जिल्ला अनि त्यसै पनि पर्यटकीय क्षेत्र पर्यटकले आकर्षित भएको जिल्ला हर्क साम्पाङलाई स्वागत गर्न पाउँदाखेरि इलामवासी खुसी रहनु भएको छ भन्ने कुरा म आफैमा विश्वस्त छु। त्यसैले गर्दाखेरि तपाईँहरूले करकरीका साथ हर्क साम्पाङ मेयर धरान उपमहानगरपालिकाका संपिता उहाँलाई स्वागत गरिदिन आउनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू यति धेरै यति दुःख गरेर हाम्रो कार्यक्रमको प्रमुख अतिथिलाई पर्खेर बसिरहनु भएको छ। यो कुरामा स्वतन्त्र नागरिक समाज इलामले तपाईहरुलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँका तमाम खाले विकृति विसङ्गति र विकृति र विभिन्न खालका कुराहरूलाई सम्बोधन गर्नका निमित्त श्रमपिता हर्क साम्पाङलाई हामी स्वागत गर्न चाहन्छौँ। धरान महानगरपालिका, धरानको उपमहानगरपालिका प्रमुख श्रमपिता हर्क साम्पाङ तपाईँको माझमा स्टेजमा उपस्थित भइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा लागिरहेका छौँ।
दर्शक महानुभाव, यति बेला हामी
हामी कार्यक्रमलाई अगाडि बढाउनका लागि आतुर छौँ। तपाईँहरू अलिकति पछाडि सर्दिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई मैले त्यस्तो नकारात्मक ढङ्गले भन्नु खोजेको होइन, तर कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित बनाउनका लागि तपाईँ महानुभावहरूलाई मैले आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई मैले आग्रह गर्नै पर्छ। तपाईँहरू केही फर्केर सरेर अलिकति ठाउँ राख्नेदेखि हामी आभार हुने थियौँ। हामी विनम्रपूर्वक तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ। हाम्रा विभिन्न खालका कला संस्कृति र विभिन्न खालका झाँकीहरू पनि साथसाथमा हर्क साम्पाङ रेगुलेसन धरानका उपमहानगरपालिका प्रमुख मेयर आजका श्रमपिता मानिने हर्क साम्पाङज्यूलाई स्वागत गर्नका लागि लम्बद्ध भइरहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामी कार्यक्रमलाई कति पनि भूमिका नबाँधिकन तपाईँहरूको माझमा कार्यक्रम सबैभन्दा छोटो मिठो सकेसम्म हामी त्यो परिस्थितिमा जाने कोसिस गर्नेछौँ। अब सम्मानको लागि यहाँ आउँदै हुनुहुन्छ लाक्पा शेर्पा, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सम्मान कार्यक्रमहरू हामी राखेका छौँ, तर पनि यो विशेष परिस्थितिमा मिलाएर हामी गर्नेछौँ, कोअर्डिनेसन गर्नेछौँ। अब हामी कार्यक्रमलाई म कति पनि भूमिका नबाँधिकन समयको पाबन्दीलाई पनि ख्याल गर्दै आजको स्वतन्त्र नागरिक समाज इलामका अध्यक्ष यस अन्तर्क्रिया कार्यक्रम तथा भेटघाटको अध्यक्षता गरिदिनु हुने स्वतन्त्र नागरिक समाज इलामका अध्यक्ष श्री लक्ष्मी राईज्यूलाई म अध्यक्षता गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिका मेयर तथा श्रमपिता श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई म आजको यस भेटघाट कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता सामाजिक र विभिन्न सङ्घ संस्था मार्फत हाम्रा विशेष अतिथि ढकेन्द्र सिंह थेगिमलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन हुनेको लागि म हार्दिक अनुरोध गर्न। धरानका स्वतन्त्र नागरिक समाज अध्यक्ष समीर तामाङज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भद्रपुर नगरपालिकाको सचिव समिता राईज्यूलाई पनि म आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न जिम्मेवारीमा रहेर विभिन्न आफ्नो भूमिका निर्वाह गर्दै गर्नुहुने आसन ग्रहण गरिदिनु हुनका लागि।